नमस्ते सम्पूर्णलाई। आज धेरै दिनपछि म एउटा भिडियो बनाइरहेको छु। आज लक्ष्मी पूजाको दिन हो। मेरो छोरी चाहिँ आज सरसफाइ गर्दैछ। यहाँ छोरीले यहाँ गिलासहरू धोएर राखेको छ यहाँ छोरी चाहिँ। अनि अहिले पुरा आमा छोरी कलमा सरसफाइ गर्दैछन् बेलुकाको लागि। आज लक्ष्मी पूजाको दिन हुनाले गर्दा म चाहिँ अब लक्ष्मी पूजाको लागि बेलुका बत्ती बाल्नको लागि कोलाको थम्बा प्रायः सबैले तराईतिर गेटमा लाउने चलन छ। म नि कोलाको थम्बा यहाँ खोज्दैछु। सानो सानो कोलाको थम्बाहरू खोज्नु पर्ला। यहाँ यस्तो छ, माया लाग्छ यस्तो राम्रो कोलाको बोटलाई चाहिँ काटेर गेटमा लाएर बत्ती बाल्नु पऱ्यो। आज लक्ष्मी पूजा भन्छन्।
कहाँ फ्यालिदिनु
ल गेट बन्दैछ।
कोलाको पत्ता कहाँ
बाख्रालाई
होइन बोट।
ए ऊ भान्जालाई दिएर एउटा यो त छुनु यो यत्तिकै गर्छ। अब खोइ अर्को पनि यहाँ जोड्नु होइन,
अँ न यहाँनिर लामो भएको छ नि त,
नभएर के गर्ने यो?
छुनु हुन्छ हौ। हिजो मैले त्यही छुको,
ला अनि करेन्ट लागेर नि चिप्लिन्छ, यता चुट्यो भने चाहिँ को नि टालेर सक्ने भयो। अब छोरीले यो लास्ट टाल्दैछ, बिस्तारै नालाई। यो भरे बेलुका यसको झिलिमिली अलिकति देखाइदिन्छु। र मेरो यो घर हेर पूर्णिमा, यो हाम्रो यो टालेको अस्ति टालेन हेर अस्ति। ल पूर्णिमाले फाइनली गर्दैछ छोरीले। हामीको बत्ती अब भरे बेलुका कस्तो देखिन्छ, भरे बेलुका देखिन्छ, तर धेर छैन, एक दुईवटा मात्रै।
तर त्यहाँसम्म पुग्छ क्या, तर तपाईँले नपुगाउनु
ए होइन, अब उयो गर्नुपर्छ। अब यस्तो हुँदैछ यो फुलहरू। अनि यता यो गेट अब भरे यसको रङ्गिन्छ। ल यहाँ हाम्रो क्वाङ सङ्घ सभाको यो के नाम फेरि सञ्चबहादुर कर्मराङको बाबाई हुनुहुन्छ। यता हुनुहुन्छ सेदुवा, ए के भन्छ तेलुवाको हाम्रो गजेन्द्र राई। हामी चाहिँ छोरी र मैले बिहान ए जे होस् अघि बेलुका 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 टाँगेको यस्तो भइरहेछ।
भन अरे होइन। अनि तिनवटा भन अरे कि, अनि 20 रुपियाँ ऊ भएको अरे क्या त्यो मान्छेले चारवटा किन्दा 20 रुपियाँको तिनवटा दिनु, ए 100 रुपियाँमा
अहिले झिलिमिली धेर त छैन, घर त राम्रो त छैन र पनि यस्तो भइरहेको छ। बत्तीहरू अघिदेखि ट्राई गरेको कस्तो भइरहेछ भनेको।
20 रुपियाँको
अनि त्यसपछि यहाँ यी छोरीले रङ्गोली बनाउँदैछ, यहीँ बनाउँदैछ नयाँ।
पनि एउटा दिइहाल्नु भन अरे नि। अनि 6वटा लिएर आएँ, ए 5वटा लिएर आएँ होइन, 20 रुपियाँ गोटाको।
अब यो कस्तो बनाउने अब लास्टसम्म हेराउने हो। यस्तो छ रङ्गोली यहाँ बनाउँदैछ, यहाँ यस्तो हुँदैछ। जस अब यो बनाइराख्ने हो, खाना खाएपछि टक्कसँग बत्ती सत्ती यताउता मजाले बनाउने हो। यहाँ डेक पनि बज्दैछ, यहाँ पूर्णिमा पनि छ, यहाँ अस्मिता, यहाँ बत्ती सत्ती यहाँ यस्तो हुँदै झिलिमिली अघि बनाएको।
यता छु हौ म। यो बत्ती चाहिँ मैले बालेको।
जसले पनि बनाएको जस यस्तो भइरहेको छ। डेक यहाँ मैले बजाइरहेको छु, यहाँ बन्दैछ, फाइनली भरे हुन्छ।
यहाँ यो बत्ती बल्नै मान्दैन,
त्यो बत्ती ए
त्यो थिच्ने बनाइदिनु न, थिच्ने
फेरि बल्दैन त अनि।
ढिलो बल्छ।
ए त्यो आफै भरे आफै आउँछ नि, यिनीहरू सब चेन्ज हुन्छ क्या। खोइ अनि यो मोमबत्तीहरू रेडी गरेको यो गेटमा यत्रो भरे भात खाएर तर ल यहाँ बन्दैछ। अहिले फाइनल भएपछि फेरि म देखाउने छु। हुँदैछ गेटमा अब झिलिमिली बनाउनु पर्ने छ यहाँ।
हेलो
लक्ष्मी पूजाको लागि आज अलिक ढिलो भइरहेछ, गेट बनाउनु बाँकी छ, गेट मजाले लाउनु बाँकी छ। कस्तो लागिरहेको छ मेरो छोरीको कलर, जस यहाँ बनाउँदैछ।
त्यहाँ म सान्दिनी।
इन्डियाबाट होला नि, यहाँ त बेच्नु, यहाँ बेच्नु छैन होला। ल यहाँ हाम्रो दोकाने दिदीको अगाडि भान्जोले यहाँ जस घुमाउने बनाउँदैछ। ए यस्तो घुमाउने दामी भइरहेछ। सरर ह्याप्पी दीपावली
अरू के छ?
सल्काउँदै हुनुहुन्छ अर्को फेरि।
हेलो गाइस नि।
हेलो गाइस, ओ ह्याप्पी होली, दामी भइरहेछ झिलिमिली। ह्याप्पी होली, हो ह्याप्पी होली, ह्याप्पी होली।
दामी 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 दामी। यस यस तराईमा चाहिँ यस्तो हुन्छ, जस झिलिमिली। यहाँ जस यतिको यो बनाउँदैछ, यहाँ यता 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 पनि बनाउँदैछ, यतिको हुँदैछ। ल आज लक्ष्मी पूजाको दिन, आज सादा खाना भइरहेछ। दाल, यहाँ अमिलो, डल्ले खोर्सानी, यहाँ आलुको तरकारी ए खोर्सानी, यो टमाटर र के भन्छ तिल मिसाएको, त्यसपछि अरू के मिसायो अरू भनेपछि बदाम मिसाएको आज सादा खुवाइ हुँदैछ। ल हामी खान लाग्यौँ आजलाई। नराम्रो भान्जो,
छोरा
दामी। भान्जोको मुछ देऊ न, भान्जो तातो भएछ।
तिमीलाई मुडा हो नि? रेसालाई मुडा? खोइ एउटा मुडा खान।
सादा खाने आज होइन लक्ष्मी पूजा
ल आज पहिलोचोटि सादा खाने हाम्रो परिवारले खाँदैन अरे, मुखै मिठो लागेन भन्दैछ।
रेसान यहाँ बस। तिमी अचार खाने यो? अँ।
सधैँ भने तरकारी सरकारी यताउता
लिएर आउनु होइन
अचार खाने?
पकाइन्थ्यो, आज त काम ज्यादा भयो अरे, अब यस्तै खुवाइरहेछन् नानीहरूले।
पिरो छ? अलिकति छ?
ए यस्तै छ हाम्रो परिवार, सानो परिवार।
थोरै छ पिरो।
खेच्चिकुवा
मजाले खाऊ ल।
मेरो भान्जो, मेरो जिग्री साथी पनि यहाँ चाहिँ, यो जिग्रीमा बिहान मैले माला लगाइदिएको।
खै
ल खाइ रे तिमी मेरो जिग्री अहिले लास्टमा भात खानुपर्छ। ल फाइनली भात सकियो, तिमीलाई पनि मैले भात दिएँ, हामीले पनि खाइसक्यौँ।
कति राम्रो छ, मलाई झन् हुँदैन भन्नु न, कति माया छ।
भान्जो अझ धेरै भोकाएछ, अरू छैनन्, अरू कहाँ कहाँ गयो, हामी चाहिँ यतिजना छौँ।
अब म हेरिहाल्छु।
बुवा आमाहरू कहाँ जानुभयो, अरू अरू कहाँ कहाँ जानुभयो, हामी चाहिँ यतिको खाना खायो।
आजकल त मसँग टाँसिदिएँ, आज पनि हेर मैले यसरी
अब लक्ष्मी पूजा गर्नुपर्ने छ। ल अब पूजाको लागि रेडी भइरहेछ र पूजा गरेर आज अलिकति ढिलो भइरहेछ हाम्रोमा चाहिँ,
खोइ मामालाई दिनु ल तपाईँको। मम्मी छिटो गर्नु न।
त्यसले रेडी भइरहेको छ, बत्ती बलेर रेडी भइरहेको छ यहाँ।
हजुर, वाउ, रेशमले कति राम्रो खिच्नु भएको आम। उसको फोटो खिचेको देखाएको देखाइछ। हुन्छ, अहिले होइन न, एकछिनमा ल नानी। कुन छिटो ल्या।
मेरो झिलिमिली चाहिँ रातिको बाहिर यस्तो छ, बिहानभरि अघि बनाएको, अहिले त्यस्तो रहेछ। तल गेटमा पनि त्यो उयो ल्याएको छ कि छैन? ल 1 2 3 गो। ल ह्याप्पी दीपावली। यसरी पड्काइन्छ कि हाम्रोतिर चाहिँ। वाह। ल अब हाम्रो चाहिँ जुस स्टार्ट भयो।
के ढिलो न, 7 बजेकै छैन नि। ए 8 बजे छैन, सकिहाल्छौँ नि 8 बजीसम्ममा त।
खोइ यो उयो गर्नु त मामु। नपुग्छ गरेर है मामु।
मलाई त पूजा पनि गर्न आउँदैन वास्तवमा भन्नुपर्दा।
पूजा यस्तै हो।
पूर्णिमालाई पूजा गर्।
ल हाम्रो चाहिँ पूजा हुँदैछ। तपाईँले कसरी गर्नुहुन्छ, हाम्रो चाहिँ सिम्पल तरिकाको छ।
यहाँ झिलिक्कै छ उता राख्नु त।
झिल्लीले गरेको भए थुप्रो हुन्थ्यो नि राखेको।
बोल्नु हुँदैन हौ।
यहाँ आउनु भान्जो, यहीँ यसरी पूजा गर्नुपर्छ। देख्यौ, ओ हेऱ्यौ नि, वा ल
सानो भएछ नि मलाई मम्मी।
पूजा ए हो, कसरी रे पूजा गरेर यता हेर्नु त, यता एकचोटि हेर्नु। टेढे आँखाले हेर्दैछ भान्जोले। भान्जो लड्डु खाँदैन।
उयो कलशको फुलमा पनि, कलशमा पनि एउटा फुल राख्नु पर्दैन।
लु अब लु टिका कसले लगाइदिनु?
भइगयो, फुलको मागी छ।
म लाउनु होला है सुरुमा।
त्यो तिमीहरूले त्यो उयो रङ्गिलोमा उयो
अब गएर बाल्नु पर्यो।
अब लाउनु अन्त।
हाम्रो आमाले तिहार लागिरहेको छ। यस्तो चाहिँ जमाना कहाँदेखि कहाँ, राम्रो राम्रो बिजोग छ। हाम्रो आमालाई तिहार, हाम्रो आमालाई चाहिँ बब्बल तिहार लागेको छ। यो नाता नातिनी पनातिनीहरूलाई चाहिँ लड्डुको अलिकति आश छ, अरू त्यस्तै हो। ल यसरी हुँदैछ बत्ती सत्ती बलाए चट्टसँगले, यसरी ट्याक्कसँगले के हो, यसरी गेटमा बत्ती बालियो, कोलाको थम्मामा चटक्कैसँगले। हाम्रोमा यस्तो चल्दैछ दीपावली। तपाईँहरूकोमा कसरी हुँदैछ?
कहै नहीं होगा, ई कहै हे दहो न हो, मिला के दहो न, कहै छै नहीं होगा।
हाम्रो गाउँको झिलिमिली दोकान,
उ लड़के 175 टका में तोरा देबो 100।
हाम्रो गाउँको झिलिमिली, हाम्रो गाउँको म देखाउँदै लान्छु। घर प्रत्येक यस्तो झिलिमिली छ। यो चाहिँ रातिकै भ्यू हो। म चाहिँ अब अलिकति बाहिर निक्लिनु लेट भएँ है। यसरी हाम्रोतिर दीपावली मनाइन्छ। गाउँघर हो, त्यस्तो अब राम्रो त नभनौँ। म चाहिँ हिँडेर गरिरहेको छु। अलिअलि हल्लिने राखेकोलाई यसरी घर सजाइराखेको छ। प्रत्येकमा यस्तोसम्म राति छ, तर घर घरमा चाहिँ उज्यालो छ, अहिले रात परिरहेछ। हाम्रो दिवस दाइको ल रङ होली कि रङ्गोली यहाँ पनि भर्खर बनाउँदै गरेको।
अरू कुरा उस्तै बाबा, कुकुरलाई त्यहाँ टिका लगाइदिएको, कुकुरले कुकुर।
ल हाम्रो चेलीहरूले भर्खर यहाँ चाहिँ बनाउँदैछ, हाम्रो चाहिँ बनाइसकेको त।
सामान नमिले।
त्यो ढुसी पनि छिटो छिटो बनाऊ। हाम्रो सुभाष दाईको झिलिमिली जस घर मजाले रङ्गाउनु भएको छ। यहाँ चाहिँ यसरी छ गाउँमा बत्ती सबैतिर बलिरहेको छ। घर हो जस मजाले सजाउनु भएको छ, दियो बत्ती बालेर रङ्गोली।
सबैतिर।
ए म अब अलिकति ढिला भयो कि यता गाउँसाउँ घुम्न है, रमाइलो छ, दामी झिलिमिली चटक्कै परेको जस घर एकदम राम्रो छ।
अनि अघि आउँदैन आई गएपछि हाम्रो गाउँ
मैले यति मजाले हिरोइन त सजिरहेछ। यो चाहिँ हाम्रो बमबहादुर भाइको हो, जस राति घर यस्तो चिटिक्कै देखिरहेछ। म चाहिँ यत्तिकै घुम्दै घुम्दै आएको छु। प्रायः सबैजना देउसी भाइले माग्नु लागि हिँडिसकेका छन्। म चाहिँ एक्लै एक्लै यहाँबाट हिँडिरहेको छु, भिडियो बनाउँदै हिँड्दै गरिरहेको छु। यहाँ छिमेकी घर राम्रो छ, जस गाउँघरको यस्तै छ। प्रत्येक घरको थरी थरीको रङ्गोली कि रङ्गोली रे यस्तो डिजाइन यहाँ चाहिँ रहेछ। हाम्रो यहाँ साउनीको दोकान जस उठाउँदै हुनुहुन्छ। मनोजको घर पो दामी देखिँदो रहेछ त। ल दामी देखिरहेछ यहाँ चाहिँ बरु। हो तिमी लिटरिङ गर्ने बना त लु केटा। यो मनोजहरूको पनि दामी बनाएको रहेछ यार।
सम्रूले बनाएको त्यो रङ्गोली त
हो यो पनि सम्रोले बनाएको,
अगाडिको।
दामी बनाएको रहेछ त नि। मनोजको घर दामी देखिरहेछ होला यार, दामी। यो चाहिँ हाम्रो आशिषको घर हो। झिलिमिली कस्तो भइरहेछ। के हो दीपावली आयो? हाम्रो काकाको पनि यसो एउटा यसो घर यसो कस्तो छ भनेर नि दामी देखिँदो रहेछ त भ्युज दिएर भ्यू त सर राम्रो लौरे भाइको खेल्नु खेल्नु। यी केटाको घर यो चाहिँ चटक्क मजाले बत्तीले सजाएको छ। ल आज लक्ष्मी पूजाको दिनमा आज हामी साथीहरूसँग मन्दिर, हाम्रो गाउँको मन्दिर राम्रो सजिरहेछ। हो तिमी चाहिँ कसको छोरी हो? ल ठिकै छ। हाम्रो मन्दिर,
यहाँ देख्नु न, यो भ्लग बनाउनु भएकोलाई म यस्तो गरिदिएँ।
हाम्रो गाउँको टिकटक क्विन कान्छी है यो चाहिँ हाम्रो रुद्र दाईको छोरी।
कान्छी दिदीलाई देखाइदिनु।
ए यता कान्छी दिदी पनि टिकटक क्विन नै हो। यता भविन सर हुनुहुन्छ। ए भाउजू अनि तपाईँहरू यति नै, अरू छैनन्?
ए मम्मी दिन्न।
के जोस जङ्घर हो यस्तो? डाइरेक्टरलाई बोलाउनु पर्छ कि?
दाजु यहाँ भजन गाउन बस्नु भएको थियो, एक लाइन भनी हेर्नुभयो, अर्को लाइन अलिक मिलाउनु भएन। अनि त्यो धुन बजेर आउँछु
यो विष्णु मन्दिर फर्केर म चाहिँ घुम्दैछु। मन्दिर राम्रै सजाइराखेको छ।
गेट हो मन्दिरको,
कोही बच्चै गर्दैन हौ, कोही त आवाजै आउँदैन।
मन्दिर गाउँको।
यहीँ त घोप्ने।
खुन्ती पनि निक्लिँदैछ कपी लिएर। यो मन्दैको घर हो, झिलिमिली राम्रो सजाएको छ। म घर आइपुगेँ। लक्ष्मी पूजा आजको लागि सकियो। केनिल बालेको लास्ट लास्ट भएछ बत्ती। झिलिमिलीमा घर चाहिँ यस्तो चाहिँ सबै मम्मीहरू बाबाहरू सुतिसक्नु भयो, म चाहिँ भर्खर आइपुगेँ। त्यही भएर ह्याप्पी दीपावली सबैलाई, तिहारको सबैलाई शुभकामना भन्दै बाई बाई भनिराख्दैछु। सबैले मेरो भिडियो हेरिदिनु होला, नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला। Bye bye.